समसामयिक कुराहरू युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत जनाउँदछु। जानकारीमूलक, तथ्यपरक अनि मनोरञ्जनात्मक विषयवस्तुहरूलाई समेटेर दर्शक महानुभावहरू समक्ष हामी लगातार प्रस्तुत हुने गरेका छौँ। नमस्कार, म मचिन्द्र सुब्बा। र आज चाहिँ दर्शकवृन्द, केन्द्र सरकारले बोलाएको त्रिपक्षीय बैठकबारे सानो एउटा चर्चा गर्न लागिरहेको छु। गत 2021 साल यता यो त्रिपक्षीय वार्तालाई दोस्रो वार्ता अथवा दोस्रो त्रिपक्षीय बैठक भन्न सकिन्छ र ढिलाइ भए तापनि सरकारले यो वार्ता बोलाएर सम्पूर्ण गोर्खाहरूको लामो समयदेखि लम्बिएर आएको समस्याको समाधान हेतु सरकारले यो वार्ता बोलाएको, यसलाई सकारात्मक दृष्टिले हेर्नुपर्ने हुन्छ। यो त्रिपक्षीय वार्ता, त्रिपक्षीय बैठक भन्ने चाहिँ घिसिङकालमा जब 1986को आन्दोलनदेखि हामीले सुन्दै आएका छौँ अनि पटक पटक धेरैपल्ट यस्ता त्रिपक्षीय वार्ताहरू बसेको हामीले देखेका छौँ। त्यति बेलाको त्रिपक्षीय वार्ता भन्ने एकदमै महत्त्वपूर्ण हुन्थ्यो। एकदमै त्रिपक्षीय वार्ताको यति साह्रो महत्त्व हुन्थ्यो कि यहाँबाट त्रिपक्षीय वार्ताको निम्ति दिल्ली जाने टोली, प्रतिनिधि टोली भन्थ्यो, त्यति बेला शिष्टमण्डल पनि भन्थ्यो। हामी त्यति बेला अलिक सानै सानै थियौँ, हामी विद्यार्थी थियौँ र शिष्टमण्डल भन्थ्यो, प्रतिनिधि टोली भन्थ्यो, वार्ता टोली भन्थ्यो। यसरी धेरैजना गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका प्रतिनिधिहरू सुभाष घिसिङको नेतृत्वमा दिल्ली जान्थे। अनि त्रिपक्षीय वार्ताले के फल ल्यायो भन्ने कुरा हामीले त्यति बेला रेडियो र त्यति बेला सादा टेलिभिजनमा, ब्ल्याक एन्ड व्हाइट टेलिभिजनमा हामीले त्रिपक्षीय वार्ताको फलाफल के भयो भन्ने कुरा चाहिँ सुन्ने हेर्ने गरेर आएका थियौँ। र 1986 को त्रिपक्षीय वार्ता, त्रिपक्षीय बैठकको फलस्वरूप दार्जिलिङ गोर्खा पार्वत्य परिषद निर्माण भयो भने 2007 देखि यताको त्रिपक्षीय वार्ताले पटक पटक बसेको त्रिपक्षीय वार्ता, त्रिपक्षीय बैठकले गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको गठन भएको हामीले देखेका छौँ। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन गठन हुनु अघि धेरैपल्ट यस्ता त्रिपक्षीय वार्ताहरू बसियो अनि सायद चौथो पल्टको वार्ता हुनसक्छ दार्जिलिङको मेफेयर रिसोर्टमा पनि त्रिपक्षीय वार्ता बसियो, जसको फलस्वरूप गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको गठन भयो। अनि पहिला पहिलाको त्रिपक्षीय वार्ता जुन चाहिँ 2007 को आन्दोलनदेखि यता त्रिपक्षीय वार्ताहरू भए, त्यसमा केवल मन्त्रीहरूको उपस्थिति बिना नै धेरैवटा त्रिपक्षीय वार्ताहरू सम्पन्न भए भनेदेखिलाई अन्तिम गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको जुन चाहिँ एकर्ड भयो, सम्झौता भयो पिन्टल भिलेजमा, त्यस दिन मात्र मन्त्रीहरूको उपस्थिति पनि हामीले देख्यौँ। र जब केन्द्रमा बीजेपी सरकार गठन भयो अथवा ससाना राज्यहरूको पक्षधर राष्ट्रको सबैभन्दा ठुलो पार्टी बीजेपी पार्टी जब केन्द्र सरकारमा स्थापित भयो, तब गोर्खाहरूले धेरै आशा राखेर बीजेपीलाई, भारतीय गोर्खा जनता पार्टीलाई दार्जिलिङबाट मात्रै नभएर पश्चिम बङ्गाल राज्यबाट नै बीजेपीलाई उमार्ने काम गोर्खाहरूले गरेका थिए। जब पश्चिम बङ्गालमा भारतीय जनता पार्टीको एउटा पनि प्रतिनिधि नहुँदाखेरि दार्जिलिङबाट माननीय जसवन्त सिंहलाई बहुमतले, भारी मतले विजय गराएर एमपी बनाएर पठाएको हो। त्यसपछि पनि दार्जिलिङका गोर्खाहरूले, गोर्खाल्यान्ड क्षेत्रका गोर्खाहरूले बीजेपीलाई नै भरोसा गरेर फेरि एसएस आहलुवालियालाई दार्जिलिङबाट भारी मतले विजय गराएर एमपी बनाएर पठाएको हो। त्यसपछि पनि दार्जिलिङमा लगातार रूपले भारतीय जनता पार्टीको प्रतिनिधिलाई गोर्खाहरूले जिताएर पठाएको हो, जो दोस्रो पल्ट यसपल्ट पनि राजु विष्ट दार्जिलिङको प्रतिनिधित्व गर्दै संसदमा एमपी भएर बस्नुभएको छ। अनि अहिले सोसियल मिडियातिर हामी देख्छौँ, सोसियल मिडियाहरूतिर हामी सुन्छौँ, राजु बिष्ट माननीय सांसदकै पहलमा चाहिँ यो त्रिपक्षीय वार्ता जुन चाहिँ आगामी 2 तारिक अप्रेलको दिन दिल्लीमा सम्पन्न हुन गइरहेको छ, उहाँकै पहलमा भयो अरे भन्ने कुरा मिडियामा आएको छ। अनि सबभन्दा पहिला उहाँले आफ्नो फेसबुक पेजमा पनि त्रिपक्षीय वार्ताको सुइँको दिएर जनतालाई एक प्रकारको खुसी बनाएको कुरा हामीलाई जान्नमा आएको छ। हुन त त्रिपक्षीय वार्ताले ठुलो परिणाम ल्याउँछ भन्ने जनताले साह्रै आशा त राखेका हुँदैनन्। विगत वर्षका जुन चाहिँ त्रिपक्षीय वार्ताहरू सम्पन्न भए त्यसको परिणामले गर्दाखेरि चाहिँ, त्यसको अनुभवले गर्दाखेरि चाहिँ त्रिपक्षीय वार्ताले नै कुनै ठुलो परिणाम हासिल हुन्छ भन्ने कुरो चाहिँ जनताले सिधै विश्वास गरिहाल्ने अवस्था अहिले छैन। यस्तो स्थिति हुँदा हुँदै पनि 2021 पछि 2025 मा 4 वर्षपछि फेरि त्रिपक्षीय वार्ता सम्पन्न हुनु भनेको कुनै न कुनै पोजिटिभिटी त्यहाँनिर हामी देख्न पाउँछौँ। त्रिपक्षीय वार्तामा दार्जिलिङका गोर्खाहरूको अथवा भारतीय गोर्खाहरूको भविष्यको कुनै न कुनै एउटा समस्याको समाधान हुन्छ कि भन्ने एउटा झिनो आशा चाहिँ यो वार्ताको पछाडि रहेको हुन्छ भन्ने चाहिँ जनताले सोचेको छ। र अब कुरा के आउँछ भन्दाखेरि चाहिँ दार्जिलिङमा जति पनि लिडरसिपहरू हुनुहुन्छ, जति पनि राजनैतिक दलहरू हुनुहुन्छ अनि जति पनि जाति चिन्तक, जातिको भविष्यको चिन्ता गर्ने, जातिको उन्नतिको निम्ति काम गर्ने यस्ता धेरै पक्षधर अथवा कर्मठ व्यक्तित्वहरू, समूहहरू दार्जिलिङमा छन्। अब कुरा के आउँछ भन्दाखेरि वार्तामा कसलाई बस्न दिइने प्रश्न त्यहाँनिर उठ्न सक्छ। गोर्खाहरूले राजनीति के का लागि गर्छन् भन्दाखेरि चाहिँ आफ्नो भविष्यलाई सुनिश्चित गर्न अनि बार बार जातिमाथि लागेको लाञ्छनालाई मेटाउन अनि देशमा गोर्खाहरूको सुरक्षा, गोर्खाहरूको सम्मान र गोर्खाहरूको न्यायको निम्ति नै सबैले काम गरेका हुन्छन् दार्जिलिङको राजनीतिमा भनेदेखिलाई अब यो वार्तामा चाहिँ कसलाई बोलाइने, कसलाई बस्न दिइने यस कुरा चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। राजनैतिक हिसाबमा हेरौँ भने भारतीय जनता पार्टीको आफ्नो एलायन्स छ एकापट्टि, अनि गोर्खाल्यान्डकै पक्षधर अथवा गोर्खाको हित चाहने समूहको पक्षधरको समूह अर्कोपट्टि छ, जसलाई चाहिँ भारतीय जनता पार्टीले विपक्षीको नामले, विपक्षीको संज्ञाले चिन्छ। यस्तो स्थितिमा आगामी 2 तारिक अप्रेलको दिन हुने त्रिपक्षीय वार्तामा कसलाई बसाइने भन्ने प्रश्न उठ्न सक्छ। र अहिले आएर माननीय सांसद राजु बिष्टको सूचनाले सचेत जनता, सचेत नेता, सचेत जनसमूहले के भन्दैछ भन्दाखेरि चाहिँ 2 तारिकको जुन चाहिँ दिल्लीमा हुन गइरहेको गोर्खाहरूको समस्याको समाधानको निम्ति हुन गइरहेको त्रिपक्षीय वार्तामा भारतीय जनता पार्टीले आफ्नो घटक दललाई मात्र समावेश नगरेर दार्जिलिङका जति पनि गोर्खाहरूको लडाइँमा, दार्जिलिङवासीको भविष्यको सुरक्षाको लडाइँमा लड्दै आएका सम्पूर्ण स्टेक होल्डरहरू, राजनैतिक दलका नेताहरू, समाजका बुद्धिजीवीहरू जसले पनि यो विषयमा काम गर्दै आइरहेका छन् उनीहरूलाई पनि समावेश गरेर 2 तारिकको वार्तामा उहाँहरूलाई बसाउनु पर्छ भन्ने अहिले सोसियल मिडियातिर देख्न पाइएको छ। दार्जिलिङको राजनीतिक क्षेत्रमा राजनैतिक परिणामहरू जति पनि भए र त्यसको अनुभव अनुसार चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ गोर्खाल्यान्ड चाहने, गोर्खा जातिको हित चाहने, गोर्खा जातिको सुरक्षा र सुनिश्चित भविष्य चाहने समूहले कहिले पनि त्रिपक्षीय वार्तातिर अथवा सरकारले बोलाएको सभाहरूतिर अनि एक भएर त्यहाँनिर आफ्नो मुद्दालाई पुर्याउने मौका पाएको जस्तो चाहिँ जनताले महसुस गरेको छैन। र यसपालि ठुलो एउटा मौका छ, महत्त्वपूर्ण समय छ यो। यसपालि चाहिँ माननीय सांसद राजु बिष्टले दार्जिलिङका सम्पूर्ण जनताको प्रतिनिधिहरूलाई यस वार्तामा समावेश गरेर अगाडि बढ्न सके चाहिँ भविष्यमा केही न केही गोर्खाहरूको भविष्यको निम्ति राम्रो परिणाम आउँछ कि भन्ने सबैको ठहर रहेको हुँदाखेरि आज मैले पनि यो भिडियो बनाउँदैछु। सबैले चाहन्छ गोर्खाहरूको समस्याको समाधान होस्। आगामी 2 तारिक अप्रेल दिल्लीमा सम्पन्न हुन गइरहेको दार्जिलिङका अथवा गोर्खाल्यान्ड क्षेत्रका सम्पूर्ण गोर्खाहरूको भविष्य सुनिश्चित गर्ने जुन चाहिँ वार्ता हुन गइरहेको छ र यसमा चाहिँ दार्जिलिङका सांसद राजु विष्टज्यूले चाहिँ सम्पूर्णलाई अँगालेर, दार्जिलिङका सम्पूर्ण जनताको प्रतिनिधिहरूलाई अँगालेर यस वार्तामा बसाउन सक्यो भने चाहिँ कुनै न कुनै एउटा ठोस निर्णय हुन्छ कि भन्ने जनताको आशा रहेको छ। अनि 2 तारिक अप्रेल 2025 को दिन दिल्लीमा वार्ता त हुन गइरहेको छ, त्रिपक्षीय वार्ता हुन गइरहेको छ, तर यसको विषयवस्तुहरू के हो भन्ने कुरा अहिले मिडियामा आएको छैन, जान्नमा आएको छैन। गोर्खाहरूको दुईटा मुद्दा चाहिँ मूल मुद्दा हो, जुन मुद्दा चाहिँ गोर्खाल्यान्ड अथवा गोर्खाहरूको राजनैतिक समस्याको समाधान अनि अर्को चाहिँ छोडिएका 11 जनजातिलाई चाहिँ जनजातिको दर्जा प्रदान गर्नुपर्छ भन्ने यो दुईटा मुख्य मुख्य मुद्दाहरू हुन्। अनि यो विषयमा चाहिँ अब कुन विषयमा चर्चा गरिन्छ भन्ने चाहिँ सांसदज्यूको जुन चाहिँ पत्र छ, सांसदज्यूलाई प्राप्त भएको पत्र छ, त्यसमा चाहिँ यस कुराहरूको उल्लेख गरिएको छैन। अनि भोलि गएर दिल्लीमा के वार्ता हुने भन्ने कुरा चाहिँ अहिले सार्वजनिक नभएको कारणले गर्दा चाहिँ यो विषयवस्तु अन्यलमा छ र कुन कुन विषयमा वार्तालाप हुने हो भन्ने कुरा पनि स्पष्ट भएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने पनि सर्वसाधारणको सोच रहेको छ। यो कुरालाई मैले मिडियामा ल्याएको छु। मानिसहरूको भनाइ यस्तो पनि छ कि 2 तारिकको वार्तामा जानु अघि चाहिँ सांसद महोदयले सम्पूर्णलाई एउटा सर्वदलीय सभा डाकेर, अल पार्टी मिटिङ राखेर विषयवस्तु के हो उहाँहरूलाई सम्झाएर बुझाएर कुन तरिकाले वार्ता गरिने, कहाँसम्म पुगिने, कुन स्टेजमा पुग्दा चाहिँ हामीले त्यो कुरालाई स्वीकार्ने अनि हाम्रो कुरा सरकारलाई कतिको स्वीकार हुन्छ भन्ने कुरा चाहिँ मन्थन गरेर त्यो वार्तामा जानु पाए चाहिँ असल हुन्थ्यो भन्ने धेरैको भनाइ रहेको छ। केन्द्र सरकारले त्रिपक्षीय वार्ता बोलाउनु भनेको केही न केही एउटा शुभ सङ्केत नै हुनसक्छ। हुन त विगत दिनहरूमा जे जे भयो त्यसलाई हामीले एकछिनको लागि भुलिदियौँ, तर आगामी आउने जो 2 तारिक अप्रेलको त्रिपक्षीय वार्तामा चाहिँ एउटा आशाको तेन्द्रो चाहिँ हामीले राखौँ, सकारात्मक विचार राखौँ, सकारात्मक पहल गरौँ र पक्ष विपक्ष यसमा हामीले नहेरौँ। हामी सम्पूर्ण गोर्खाहरूको समस्याको समाधान हुन्छ भन्ने एउटा आशाले हामीले सबैले लागि परौँ र त्यो वार्तामा बसाए पनि नबसाए पनि, विपक्षी दल भए तापनि, पक्षधारी दल भए तापनि सबैले पोजिटिभ एउटा सकारात्मक सुझावहरू दिएर यस वार्तालाई सफल बनाउनको निम्ति हामीले पहल गरौँ। साधारण जनता चाहिँ हामी भन्न चाहन्छौँ कि हाम्रा लिडरसिपहरूले, हाम्रा अगुवाहरूले चाहिँ एकमुख भएर अगाडि बढेर हाम्रो दीर्घकालीन समस्यालाई समाधान गरिदियोस् भन्ने जनताको आवाजलाई चाहिँ मैले यो भिडियो मार्फत ल्याएको छु। र दर्शकवृन्द, शुभ कार्य नै भन्नुपर्छ, यो आगामी हुन गइरहेको 2 तारिकको वार्तालाई शुभ कार्य नै भन्नुपर्छ र यसको निम्ति चाहिँ हामीले सबैलाई शुभकामना। यो वार्ताले हाम्रो भविष्यलाई सुनिश्चित गरोस्। दीर्घ दिनदेखिको मागलाई, जुन चाहिँ कोचल्टिएर बसेको मागलाई चाहिँ अब यो वार्ताले सफलताको शिखरमा पुर्याओस् भन्ने शुभकामना राख्दै आजलाई यो भिडियो म यहीँ राख्छु र आगामी भिडियोमा नौलो विषय लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोस् समसामयिक कुराहरू युट्युब च्यानल र आजलाई बिदा पाऊँ। सबैको जय होस्।